यहाँ त।
स्वागत छ सर तपाईँलाई।
ए रमाइलो भइरहेको छ यहाँ त।
नमस्कार दर्शक, यहाँ हेर्दै हुनुहुन्छ सोल्टी अनलाइन टिभी। सोल्टी अनलाइन टिभीको साथमा छु म विदुर नेपाली। क्यामेरामा यतिखेर मलाई पासाङ तामाङले साथ दिइरहनु भएको छ। नयाँ वर्ष 2078 सालको आगमन सँगसँगै यतिखेर हामी टोखा नगरपालिकामा आइपुगेको छौँ। टोखा नगरपालिकामा नेवारी समुदायको बिस्केट जात्राको आज दोस्रो दिनमा छौँ हामी। आज दोस्रो दिन भव्यताको साथ यहाँको स्थानीयवासीहरूले मनाइरहनु भएको छ र यो विषयमा चाहिँ आज एउटा रिपोर्ट लिएर तपाईँहरूको माझ उपस्थित भएको छु। नेवारी समुदायको यो जात्रा कसरी मनाइन्छ, यसको विशेषताहरू के छन्, कसरी मनाइन्छ, यो विषयमा आजको रिपोर्टमा रहनेछ। आउनुहोस्। स्वागत छ सर तपाईँलाई।
ए रमाइलो भइरहेको छ यहाँ त।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको शुभ नाम के हो?
म कृष्णराम श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म गोकर्णेश्वर नगरपालिका वडा 4 नम्बर।
गोकर्णबाट। जात्रा हेर्नुको लागि यहाँसम्म आउनुभएको छ।
हजुर हो, जात्रा हेर्न आइरहेको छु।
के छ, के के बुझ्नु भएको छ यो जात्राको विषयमा, बिस्केट जात्राको विषयमा के के बुझ्नु भएको छ?
यहाँ खासै त्यस्तो त होइन, जात्रा रमाइलो छ यहाँ चाहिँ एकदम। अन्त होइन यस नेवारी कल्चरमा जात्रा होइन सबैभन्दा नम्बर वानमा छ यहाँ चाहिँ मेरो लागि। भक्तपुर भन्दा नै नम्बर वानमा छ यहाँको जात्रा। गोकर्ण यहाँ टुपेक घाम्चा होइन धेरै ठाउँमा छ, साँगा यता धेरै ठाउँमा जात्रा छ, तर अन्त भन्दा नम्बर वानमा छ यहाँको जात्रा चाहिँ।
सोल्टी अनलाइन टिभीमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म यही टोखाकै बासिन्दा हो। हजुर।
आज ब्रिकेश जात्राको दोस्रो दिन कसरी मनाइन्छ बिहानदेखि बेलुकासम्म समग्रमा छोटकरीमा भनिदिनुहोस् त।
हजुर। मैले चाहिँ पढेर आएर होइन रेडी भएँ, पूजासुजा गरियो बास्केटको लागि, अनि रथहरू निकालेर हामी रथ सँगसँगै मुरलीहरू बजाउँदै गयौँ। अनि यसरी नै भयो मेरो दिन चाहिँ। अनि सिन्दुरी जात्रा भनिन्छ आज दोस्रो दिन चाहिँ। सिन्दुरी जात्रामा आज हामीले सबै टोल घुमेर अनि ठाउँ ठाउँको रथहरू निकालेर त्यसलाई पूजा गरेर अनि कुमारी ढोकेर तिनवटा देउता चाहिँ लग्ने चलन छ। अनि यही प्रक्रिया चाहिँ हामी जान्छौँ।
कुमारी ढोग्ने चलन छ, यसमा चाहिँ के आस्था छ?
हजुर। कुमारी चाहिँ एउटा भगवान्को रूप हो भन्ने हामीलाई आशा छ होइन। अनि यो चाहिँ हाम्रो एउटा देउताहरू रूप हो, बच्चा चाहिँ भगवान्को रूप भनेर मान्छौँ होइन। अब उसको कुमारीको आशीर्वाद लिँदा चाहिँ अब राम्रो हुन्छ भन्ने चलन छ, यही हो।
कति दिन मनाउनुहुन्छ?
5 दिन मनाउँछौँ, 1 गतेदेखि 5 गतेसम्म मनाउँछौँ
1 गतेदेखि 5 गतेसम्म समग्रमा छोटकरीमा भनिदिनुहोस् त, के के गर्नुहुन्छ?
हामी। अब वैशाख 1 गतेबाट मनाउँछौँ। फर्स्टमा हामी रथ निकाल्छौँ, दोस्रो दिन सिन्दुर जात्राको हामीले घुमाउँछौँ, अनि त्यसलाई तेस्रो दिन चाहिँ हामी अब त्यो रथलाई भिजाउने, पानीमा गर्ने गर्छौँ र अनि घर घर जाने अनि पूजा गराउने गर्छौँ। चौथो दिनमा हामी रथभित्र फर्काउँछौँ। अनि त्यसै गरेर पहिलो दिन चाहिँ मेलापात हुन्छ होइन, मेलापात हुन्छ। अनि चौथो पाँचौँ दिनमा चाहिँ सबैको घर घरमा आफ्नो रथहरू फर्काएर त्यसरी जात्रा हामीले समाप्त गर्छौँ।
कस्तो चल्दैछ व्यवसाय?
व्यवसाय पहिलाको भन्दा धेरै कम छ यसपालि। हजुर, कोरोना भाइरसले गर्दा धेरै कम भइरहेछ अहिले।
चहलपहल कतिको पाउनु भएको छ आज दोस्रो दिनको रौनक कस्तो छ?
पहिला पहिलाको भन्दा त चलपल पनि कमै छ, कमै छ, धेरै कम छ यसपालि त।
कम छ। यो जात्राको विषयमा, जुन बिस्केट जात्रा तपाईँहरूको नेवारी समुदायले मनाउँछ, यो विषयमा भनिदिनुहोस् न, कसरी मनाउन थालियो?
हजुर, अब बिस्के जात्रा भन्ने पहिला पहिलादेखि यस्तो परम्परादेखि चलिरहेको जात्रा हो। अब यस्तो पोखरीमा देउता डुबाउने अनि हाम्रो यस्तो पहिलादेखि त्यहाँ सपन तीर्थमा मेला लाग्ने गर्दछ, त्यही भएर।
पहिले जस्तो त छैन, तर यसो कोरोना भाइरसको लागि ठिकै ठिकै भयो होइन।
चहलपहल कस्तो छ आज दोस्रो दिन?
चहलपहल त ठिकै छ हजुर।
हिजोको चहलपहल कस्तो थियो?
हिजो आजभन्दा हिजो बढी थियो क्या।
हिजो बढी थियो। कति दिनसम्म रहन्छ जात्रा? के के थाहा छ तपाईँलाई?
यो आज हिजो थियो, आज छ, भोलि पनि छ, पर्सि पनि छ, 4 दिनको जात्रा।
तपाईँको शुभ नाम?
वीरेन्द्र चौधरी।
जोजोलोपा दाजु, के छ, आराम हुनुहुन्छ?
जोजोलोपा एकदम।
आज बिस्केट जात्राको दोस्रो दिन कसरी मनाइँदैछ?
हजुर, अब रमाइलो जात्रा रथ कोरोना कोभिड-19 को दोस्रो चरण पहिला 77 नयाँ भर्खरै मनायो भन्नु पर्यो।
नयाँ वर्ष पनि भर्खर मनाइएको छ,
त्यसै छ रमाइलो पाहुना साहुनाको संस्कारमा अगाडि बढ्यो।
कसरी मनाइन्छ बिस्केट जात्रा? संक्षिप्तमा भनिदिनुहोस् त।
बिस्के जात्रा
5 दिन मनाइन्छ, आज थियो दोस्रो दिन, आज चाहिँ कसरी मनाइयो?
आज अब टोखा परिक्रमा रथ 6 5 सबै रथहरू परिक्रमा गरिन्छ र परिक्रमा गरिसकेपछि आफ्नो स्थानमा राखेर भोलि फेरि तेस्रो दिनमा फेरि उठाइन्छ।
र त्यस्तै हुँदाखेरि 4 गतेसम्म हुँदाखेरि सबै अनि जात्रा सम्पन्न हुन्छ।
बिहान उठेर रथ सरसफाइ गरेर अब यो पूजाआजा गरेर यसमा चढाएर विभिन्न स्थानमा रोक्दै रोक्दै अहिले अब आजको लागि चाहिँ अन्तिम यही हो।
रथ चाहिँ कहाँदेखि निकाल्छ, कहाँ अन्त्य गरिन्छ?
यस्तै विभिन्न ठाउँबाट विभिन्न रथहरू निकालिन्छ। अब हामी चाहिँ विशेष तलबाट हुन्छ, तल गेट अगाडिबाट। अब कुनै यतैको छ, कुनै माथि मन्दिर छ, ठाउँ विभिन्न ठाउँको।
स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
आज यो बिस्के जात्राको दोस्रो दिन कसरी मनाइँदैछ?
टोखामा यो परापूर्व कालदेखि चाहिँ बनाउँदै आएको यो बिस्के जात्रा, मुख्यतया बिस्के जात्रा यो नयाँ वर्षसँगै प्रारम्भ हुन्छ। हिजोको दिनमा सपन तीर्थ मेला सकेपछि आज 2 गते जुन अहिले पृष्ठभूमिमा देखिराख्नु भएको छ यो मठ मन्दिर खटहरू, एउटा 7वटा खटले यहाँ जात्रा हुन्छ। र आज विधिवत हामीले 3:30 चाहिँ 3:30 बजे यहाँबाट मुख्य चाहिँ पूजा गरेर सिन्दुर जात्रा गरेर यो टोखा प्राचीन बस्तीमा टोखा नगरपालिका 2 र 3, विशेष गरी 2 र 3 चाहिँ प्राचीन बस्ती पहिलादेखिको सांस्कृतिकले धनी वडा, त्यसलाई चाहिँ परिक्रमा गरेर करिब अहिले 3 बज्न के 6 बज्न लागेको छ, करिब 3 घन्टाको दूरीपछि हामी चाहिँ अहिले यो आज चाहिँ यहाँ जागराम बस्ने हिसाबले चाहिँ यहाँ लाची माथिल्लो लाची भन्छ यसलाई, तपलाची, आज यहाँ चाहिँ जागराम हुन्छ। अहिले सबै खट बिसाइसकेको अवस्था छ। त्यो पहिलो दिन आज एकदमै उत्साहपूर्वक उमङ्गपूर्वक सबैको सहयोगले सबैको साथले चाहिँ राम्रोसँग चाहिँ अहिले आजको चाहिँ यो विश्राम खट चाहिँ बिसाएको छ।
अब कोरोना भाइरसको कहर पनि उत्तिकै छ होइन, भाइरस सङ्क्रमण फैलिने भन्ने डर पनि उत्तिकै छ। यसको लागि चाहिँ तपाईँ व्यवस्थापक अनि वार्ड अध्यक्ष भएको नाताले कसरी व्यवस्थापन गर्दै राख्नुहुन्छ?
हामीले नगरपालिकाले र काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर विशेष गरी यो कोभिडको अहिले दोस्रो अब सेकेन्ड वेभ पनि आइरहेको अवस्था हो, तर त्यसलाई चाहिँ हामीले सकभर माध्यममा टेकेर माध्यममा बसेर मास्क लगाउने, सेनिटाइजर लगाउने भन्ने कुरा हामीले धेरै कुरा चाहिँ नोटिस सूचना मार्फत गरेका हौँ।
तर कसैले पनि यहाँनिर मास्क लगाएको देखिँदैन नि।
तर चाहिँ अब जात्रा पर्व अब सबै उत्साह उमङ्ग भएको हुनाले त्यहाँतिर चाहिँ ध्यानै लगाउनु भएन।
यसो गर्दाखेरि आम जनमानसको स्वास्थ्यमा असर पर्ला?
सायद अब हामी आत्मविश्वास किन भन्दाखेरि भगवान भरोसा नै भन्नुपर्छ। हामी जात्रा पर्व अब भगवान भरोसा भनौँ अहिले, नत्र पनि हामीले वडा कार्यालयको तर्फबाट र हामीले मूल व्यवस्थापन समितिको तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले चाहिँ मास्क लगाउने अनि मास्क चाहिँ अनिवार्य लगाउने भन्ने हामीले सूचना जारी गरेका छौँ। तर मास्क लगाएको देखिएको छैन। तथापि अब जात्रा हो, सबैको उमङ्ग छ। अब कसैलाई कर काप लगाउन सकिएन, हामीले सूचना मार्फत चाहिँ हामीले उहाँले जानकारी गराएको थिएँ। तर अहिले चाहिँ देखिराख्नु भएको छ कसैले धेरै चाहिँ अधिकांशले मास्क लगाएको छैन।
अब आजको कार्यक्रम त करिब करिब हामी समाप्त हुन लागिसकेको छ। अब भोलि पछाडि कसरी अन्त्य हुन्छ त विषयको, अब बाँकी दिनहरू चाहिँ कसरी मनाउनुहुन्छ त्यसको चाहिँ अलिकति जानकारी गराइदिनुहोस्।
अब हामी मुख्यतया चाहिँ टोखा यो बिस्केट जात्रा 4 गतेसम्म सम्पन्न हुन्छ। भोलि यहाँ 3 नम्बर वडा कार्यालयको मुख्य यो के भन्छ हाँसल चोकमा बिसाउने, त्यसपछि हामीले चाहिँ समय तालिका 3 बजेलाई समय तालिका सिन्दुर जात्राको समय तालिका मिलाएका छौँ। र त्यसपछि हामी भोलि सिन्दुर जात्रापछि हामी सरस्वती चौरमा रहेको चाहिँ पोखरीमा स्नान गराएर अनि मसानकाली इन्द्रायणी मसानकाली परिक्रमा गरेपछि अनि हामी यो टोखा 2 र 3 को चाहिँ प्राचीन बस्ती परिक्रमा गरेर अनि तल्लो तपलाची, तल्लो लाची भन्छ हाम्रो तल्लो 3 नम्बर वडामा छ लाची। यसै आज यसरी थनलाचीमा तपलाचीमा जागराम गरे बसे जस्तो भोलि चाहिँ तल्लो लाचीमा जागराम बसिन्छ। र पर्सि अन्तिम जात्रा भनेको पर्सि 4 गते, हामी 4 गते चाहिँ त्यसलाई समापनमा गर्न लाग्छौँ।
बिस्के जात्रा कसरी मनाउन थालियो परापूर्वकालदेखि, यो विषयमा सरलाई जानकारी छ?
अब यसको लेखाजोखा नै छैन। हामीले पुर्खाले जोगाइरहेको, पुर्खाले चलाएको, अझ हामीले यसलाई चाहिँ कसरी सभ्य कसरी भव्य मनाउन सकिन्छ। पहिला पहिलाको वर्षमा छिटपुटहरू झगडाहरू हुन्थ्यो, व्यवस्थित थिएन। अहिलेको समयमा करिब हामीले 20 वर्ष जस्तो भयो, हामी युवाहरू आइसकेपछि यसलाई झैझगडा रहित सबैको सौहार्दपूर्ण तरिकाले, सबैको सहकारी हुने तरिकाले यसलाई चाहिँ सम्पन्न गर्नलाई यहाँ मूल व्यवस्थापन मात्रै होइन, समग्र टोखाको सबैजना त्यस व्यवस्थापन सबैमा लागेको छ, सबैले सहयोग गर्नुभएको छ। त्यस हिसाबले विगतको सालमा अब जात्रा धेरै अगाडिदेखि चलिआएको, तर व्यवस्थापनको कुरा गर्ने अहिले एकदम वेल म्यानेज छ। त्यस हिसाबले सबैले आफ्नो अपनत्व चाहिँ ग्रहण गर्नु पर्ने गरेको छ अहिले। त्यस हिसाबले सबै टोखावासीको यसमा सहयोग छ। त्यस कारणले यो चाहिँ राम्रो भएको म ठान्छु।
कोरोना भाइरसको कहर त छँदैछ होइन, यता गएको वर्ष त हामीले यो जात्रा मनाइएन नि, तर सदाको वर्ष र यो वर्षमा कतिको भिडभाड छ, उत्तिकै भिडभाड छ कि भिडभाड कम पाउनु भएको छ?
अब कोरोनाको कर सँगसँगै त्यसलाई थाती राखेर हामीले यो जात्रा सम्पन्न गर्नु नै पर्ने हाम्रो जिम्मेवारी हो। हामीले जिल्ला प्रशासन कार्यालयमा पनि त्यही भने हामी जिल्ला प्रशासन कार्यालय हामीलाई के भनेपछि समस्या परे पनि जनप्रतिनिधिको जिम्मेवारी हो, तपाईँले व्यवस्थापन गर्ने पनि तपाईँहरूको जिम्मेवारी भएको हुनाले जसरी हुन्छ राम्रोसँग व्यवस्थापन गर्नु भन्ने कुरा भन्नुभएको छ। हामीले पनि वचन दिएका छौँ, सकभर हामी यसलाई व्यवस्थित तरिकाले सम्पन्न हुने हिसाबले हामी अगाडि सार्नेछौँ। अब 2 दिन नै हो, 2 दिनमा कायापलटै हुन्छ भन्ने छैन। तथापि हामीले अझै हामी सामाजिक सञ्जाल मार्फत वडाको चाहिँ सूचना मार्फत हामीले चाहिँ सचेत गराउने हामीले पहल गरिरहेका छौँ।
रमाइलो भएको छ अहिले, त्यस्तै रमाइलो छ।
रमाइलो भइरहेको छ। कुखुरा पनि बोकिरहनु भएको छ।
हजुर, कुखुरा
आज जात्रा मनाउनु है कसो?
ठिकै एकदम रमाइलो छ त्यस्तै।
आज दोस्रो दिन हो होइन जात्राको?
हजुर,
कति दिन मनाइन्छ जात्रा?
5 दिन मान्छ।
5 दिन मनाउनुहुन्छ।
हजुर,
आज दोस्रो दिन कस्तो भइरहेको छ? के के गर्नुभयो आज? आज के के गर्नुभयो त दोस्रो दिन?
एकदम रमाइलो छ अहिले।
रमाइलो छ। कुखुरा पनि बोक्नु भएको छ नि त, यो जात्रा मनाउनको लागि हो,
हजुर हजुर, यो जात्रालाई यो ल्याएको।
जात्राको लागि भनेर ल्याउनु भएको। आज खानपान चाहिँ के के खाइन्छ आज?
हजुर,
आज विभिन्न परिकारहरू पनि खाइन्छ होला, के के खाइन्छ आज?
आज त्यही मासु भात खाने त्यही हो, बिहान मासु भात त्यही त्यस्तै खाने त्यही हो।
हस्, धन्यवाद।